नेपाली राजनीतिमा पछिल्लो समय जेन–जीको नाम व्यापक रूपमा प्रयोग हुन थालेको छ। परिवर्तन, नयाँ सोच र पुस्तान्तरणको नारा बोकेर अगाडि बढिरहेको जेन–जी आन्दोलनलाई पर्सा क्षेत्र नम्बर 2 की एमाले उम्मेद्वार रिमा यादवले आफ्नो राजनीतिक स्वार्थ पूरा गर्ने हतियार बनाउँदै गएको आरोप लाग्न थालेको छ। स्थानीय स्तरमा उम्मेद्वार रिमा कुमारी यादवलाई राजनीति नबुझ्ने र जनतासँग चिन्जान समेत नभएको, जनसमस्याप्रति गम्भीर नदेखिने पात्रको रूपमा चर्चा गरिँदै आएको छ। नीति, कार्यक्रम र राजनीतिक दृष्टिकोणभन्दा प्रचार र नारामा सीमित देखिएकी उम्मेद्वार रिमाले जेन–जीको नाम प्रयोग गरेर आफूलाई नयाँ पुस्ताको प्रतिनिधि जस्तै प्रस्तुत गर्न खोजेको आरोप क्षेत्र नम्बर 2 का युवाहरूले लगाएका छन्। जेन–जी आन्दोलन सडकमा रगत पसिना बगाएर, प्रश्न सोधेर र पुरानो राजनीतिक संस्कार विरुद्ध उभिएको आन्दोलन हो। तर उम्मेद्वार रिमाको गतिविधिले यो आन्दोलनलाई केवल ब्रान्ड जस्तै प्रयोग गरिएको अनुभूति गराएको छ। जेन–जी भनेकै युवाको आवाज हो, तर उहाँको बोलाइ र व्यवहारमा त्यो आवाज देखिँदैन, एक स्थानीय युवाले टिप्पणी गरे। राजनीति बुझाइ, निरन्तरता र प्रतिबद्धताबाट चल्ने प्रक्रिया हो, केवल उमेर वा नाम जोडेर चम्किने क्षेत्र होइन। जेन–जीको नाम लिएर मत माग्नु, तर जेन–जीले उठाएका शिक्षा, रोजगारी, पारदर्शिता र उत्तरदायित्व जस्ता मुद्दामा स्पष्ट धारणा नआउनु गम्भीर प्रश्न हो। आजका युवाहरू सजिलै प्रभावित हुने अवस्थामा छैनन्। उनीहरू नारा होइन, दृष्टिकोण खोजिरहेका छन्, फोटो सेसन होइन, स्पष्ट योजना चाहिरहेका छन्। यदि उम्मेद्वार रिमाले साँच्चीकै जेन–जीको प्रतिनिधित्व गर्न चाहन्छन् भने पहिले राजनीति बुझ्नुपर्ने र जनतासँग निरन्तर जोडिनुपर्ने आवश्यकता छ। नत्र जेन–जीको नाम भजाएर राजनीति चम्काउने प्रयास लामो समय टिक्ने छैन। चेतनशील युवाले यस्तो सतही राजनीतिलाई छिटै चिन्ने र अस्वीकार गर्ने संकेत स्पष्ट देखिन थालेको छ। अरूको भरमा र पैसाको बलमा टिकट लिन सफल भए पनि 2 नम्बर क्षेत्रका जनताको मन जित्न सजिलो नभएको आम मतदाताहरूले भन्न थालेका छन्।